नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ र तलको डिस्क्रिप्सनमा गएर केही कुरो सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आजको न्युजभन्दा अगाडि चाहिँ आज 15 अप्रेल 2026 बुधबारको दिन परेको छ र अब तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै भिडियोलाई सुरु गर्न चाहन्छु। फटाफट न्युजहरू। जीएनएलएफका सुभाषवादी नेता भनेर चिनिने सचित घतराजले धेरै अगाडिदेखि नै बीजेपीको विरोधमा मिडियामा बोलिरहेको थियो र उहाँले बोलेको कुराहरू कतिपय सही पनि थियो। किन भन्दाखेरि बीजेपीले गोर्खाहरूलाई पीपीएस अनि जनजाति दिन्छु भनेर धेरै वर्षसम्म भोट लगेकै हो र यही विषयमा चाहिँ उहाँले धेरैजसो बोलिराख्नुहुन्थ्यो र अहिले भने उहाँले हिजोको दिनमा प्रेस कन्फरेन्स गरेर चाहिँ यसपालिको चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई सघाउने घोषणा समेत गर्नुभएको छ र अरूलाई पनि टर्च लाइटमा भोट हालेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई सघाउने उहाँले अनुरोध पनि गर्नुभएको छ। र उहाँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सघाउनुको मुख्य कारण भनेको चाहिँ सुभाष घिसिङलाई जसले सम्मान दिएको छ उनीहरूलाई गुण फर्काउने टाइम हो भनेर पनि उहाँले भन्नुभएको छ। र यसले अब कतिपय गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरूले भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई नै सघाउने भएको छ। र यसका साथै न्योरपानी क्षेत्रमा कतिपय एकदमै कट्टोर जीएनएलएफका समर्थकहरू पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन नै गरिसकेको पनि खबरहरू आइरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज दार्जिलिङमा होम मिनिस्टर अमित शाह आउने भएपछि सबै तयारीहरू गरेको थियो, तर मौसम खराब भएको कारणले गर्दाखेरि उहाँको आगमन सम्भव भएन र उहाँ आउनु भएन दार्जिलिङको लेबोङमा। र उहाँ नआएपछि उहाँको सम्बोधन भने मानिसहरूलाई भर्चुअली गराएको थियो र यसपछि उहाँले एउटा अर्को घोषणा पनि गर्नुभएको छ र त्यो चाहिँ के हो भन्दाखेरि आगामी 21 अप्रेलको दिन चाहिँ उहाँले सुकुनामा जनसभा गर्ने भएको छ र सुकुनाको जनसभामा उहाँ उपस्थित रहने हामी सबै पहाडवासीलाई पनि बताउनु भएको छ। र गोर्खाहरू विषय रोडम्याप, जुन चाहिँ विकासको रोडम्याप छ, त्यो पनि घोषणा गर्ने भनेर भन्नुभएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। बिहारमा राजनीतिक बदलाव भएको छ। हिजो अस्ति मात्र बिहारको मुख्यमन्त्री नीतिश कुमारले राजीनामा दिनुभएको थियो आफ्नो पदबाट र त्यसपछि भने बीजेपीका नेता सम्राट चौधरीलाई नयाँ मुख्यमन्त्री बनाएको छ र उहाँले मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण पनि गरिसकेको र कार्यभार सम्हालिसकेको जानकारी पनि प्राप्त भएको छ। र यसरी बीजेपीले आफ्नो मुख्यमन्त्री बनाएको छ बिहार राज्यमा। हालै गठबन्धनमा रहेर नीतिश कुमारसँग बिहारको चुनाव जितेको थियो र अहिले केही महिनापछि भने बीजेपीले आफ्नो मुख्यमन्त्री चयन गरेको छ सम्राट चौधरीको रूपमा। र अब हामी अर्को खबरमा जान्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङका उम्मेद्वार अमर लामाले अन्डरलाइन गरेर राखे हुन्छ, जितेर गएको खण्डमा मिनिमम वेजेसको मुद्दा सबैभन्दा पहिला विधानसभामा उठाउनेछु भनेर जनतालाई भन्नुभएको छ। र विशेष गरी उहाँले चिया श्रमिकहरूलाई नै यो कुराहरू भन्नुभएको हो, कारण उहाँ धेरैवटा बगानहरूमा घुमिसक्नु भएको छ र बगानको श्रमिकहरूलाई आश्वासन पनि दिएको छ कि जितेर गएको खण्डमा उहाँले सबैभन्दा प्रथम काम नै मिनिमम वेजेसको निम्ति आवाज उठाउने भनेर भन्नुभएको छ। र अब उहाँले जितेर गएपछि के कस्तो कामहरू गर्छ त्यो त हामीले आउने दिनहरूमा नै देख्नेछौँ, तर अहिले भने श्रमिकहरूले आशा चाहिँ गरेको छ उहाँप्रति। ल अब भने हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको तकलिङ पेशोक समष्टि अन्तर्गत बुथ नम्बर 2460 तकलिङ निम्न बुनियादी पाठशालाको बुथ लेभल कमिटी गठन गरेको जानकारी प्राप्त भएको छ।
यसरी अझै पनि कमिटीहरू गठन गर्ने कार्य भइरहेको छ र पार्टीले कमिटी गठन गर्न पनि एकदमै आवश्यक रहेको छ ताकि उहाँको चुनावमा केही प्रभाव भने बुथ लेभलको कमिटीहरूले नै पार्ने गर्छ। र अब अर्को खबर, कालिम्पोङ 43 नम्बर समष्टि गोरुबथान अन्तर्गत माइपाते गाउँका गोर्खा जनमुक्ति मोर्चा पार्टीका एक समयका सक्रिय कार्यकर्ता नगर बहादुर गुरुङ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएको छ र उहाँले रुदेन छादा लेप्चाको हातबाट झन्डा समाएर पार्टीलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र यसरी चुनाव एकदमै नजिक हुँदाखेरि अन्य पार्टीबाट आफ्नो पार्टीमा समावेश हुँदाखेरि पक्कै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका कार्यकर्ता अनि नेताहरूले थप बल मिलेको भनेर भनिरहेको छ। ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। कङ्ग्रेस पार्टीले पनि दार्जिलिङमा आफ्नो चुनाव प्रचार प्रसार तीव्र गर्दै घर घर पुगेर मानिसहरूसँग भोटको अपिल गरिरहेको छ। यो अभियानमा उम्मेद्वार माधव राई अनि प्रदेश कङ्ग्रेसका उपाध्यक्ष डाक्टर मुनिस तामाङ र अन्यको सहभागिता रहेको थियो र उनीहरूले पनि आफ्नो चुनाव प्रचार प्रसार घर घरमा गएर आफ्नो पार्टीको घोषणापत्रहरू वितरण गरेर अनि आफ्नो पार्टीको चुनाव चिन्हहरू वितरण गरेर गरिरहेको छ। र यसरी अन्य पार्टीले जस्तै कङ्ग्रेस पार्टीले पनि आफ्नो पार्टीको निम्ति भोट माग्ने क्रम जारी नै रहेको छ। कैजले रेलिङ समष्टि अन्तर्गत अप्पर रमितेबाट 12 घर परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा समाएर पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। यो सभामा समष्टिका पार्टी प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका खरसाङका उम्मेद्वार अमर लामा जिताउन मिरिकको डुप्टेन ग्राम पञ्चायतको सिलुक गाउँ शाखामा एउटा चुनावी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सभामा क्षेत्रीय सभासद मिलेश राईको पनि उपस्थिति रहेको थियो, साथै ग्राम पञ्चायत प्रधानको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले विभिन्न ठाउँहरूमा आफ्नो सङ्गठनलाई सक्रिय पार्दै भोटको अपिल गरिरहेको छ। खरसाङको स्वतन्त्र उम्मेद्वार जसले श्रमजीवी पहल गरिरहेको छ सुमेन्द्र तामाङ, उहाँको चुनाव चिन्ह सिटी रहेको छ र हिजो उनीहरूले प्रचार प्रसार गर्दै सिटोङ 3 अन्तर्गत कर्मठ बस्तीमा चुनावको अपिल गर्दै पोस्टरिङ गरेको जानकारी प्राप्त भएको छ र उहाँहरूले आफ्नै तरिकाले घर घर गएर माइकिङ गरेर पोस्टरिङ गरेर विभिन्न प्रकारले चुनावको प्रचार प्रसार गरिरहेको छ र अब केही दिन मात्र बाँकी रहँदा पनि उनीहरूले आफ्नो प्रचार प्रसार त्यही तरिकाले गरिरहेको छ। मिरिकको 24 नम्बर समष्टि अन्तर्गत जमुना सिंह गाउँबाट 45 घरले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। यो सभामा मिरिकका इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका कन्भेनर प्रशान्त लामाको प्रमुख उपस्थिति रहेको थियो र उनकै हातबाट झन्डा समाएर ती 45 घर परिवारले पार्टीलाई समर्थन जनाएको पनि जानकारी प्राप्त भएको छ। आज खरसाङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अमर लामाको चुनाव प्रचार प्रसारको क्रममा सुकुना पानीघट्टा समष्टि जानुभएको थियो र यो कार्यक्रममा पार्टी प्रमुख अनित थापाको पनि उपस्थिति रहेको थियो। त्यसैले पनि कार्यकर्ताहरूमा जोस अनि उत्साह धेरै नै देखिएको थियो र उनीहरूले क्षेत्रका विभिन्न ठाउँहरूमा बाइकमा गाडीमा घुमेर अनि घर घर दैलो दैलो गएर पनि मानिसहरूलाई भेटेर आफ्नो लागि चुनाव प्रचार प्रसार गरेको हामीले देख्यौँ र यसरी उनीहरूले कुनै कसर बाँकी नराखी चुनावको धुमधामसँग प्रचार प्रसार गरिरहेको छ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। मिरिकको वार्ड नम्बर 6 मा केही युवाहरू जो आफूहरूलाई जेनजी समूहका बताउँछन्, उनीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको झन्डा समाएर समर्थन जनाएको छ। मिरिकका पार्टी कन्भेनर प्रशान्त लामाको उपस्थितिमा उनीहरूले झन्डा समातेको हो र अजय एडवर्ड्सलाई समर्थन जनाएको हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले आफ्नो उम्मेद्वारको प्रचार गर्दै मङ्पु लाब्दा समष्टि अन्तर्गत शान्तिधुरामा पोस्टरिङ गर्दै मानिसहरूलाई भोटको अपिल गरेको जानकारी प्राप्त भएको छ र जसरी अन्य पार्टीहरूले पोस्टरिङसँगै अरू तरिकाले पनि आफ्नो लागि भोट प्रचार गरिरहेको छ, त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले पनि आफूहरू सत्तामा रहे पनि पोस्टरिङ गरेर पनि आफ्नो उम्मेद्वारको निम्ति भोटहरू मागिरहेको छ। र यसरी अब हामी अर्को खबरमा जान्छौँ। अर्को खबर चाहिँ सिलगढीमा आज मुख्यमन्त्री ममता ब्यानर्जीले रोड सो गरेर पदयात्रा पनि गर्नुभएको थियो र यो पदयात्रा होटल हेरिटेजदेखि सुरु भएर हासमी चोकसम्म भएको थियो र यो पदयात्रामा भने धेरै मानिसहरूले दिदी दिदी भनेर उहाँलाई बोलाइरहेको थियो र साथमा धेरै बाक्लो मानिसहरूको उपस्थिति पनि देखिएको थियो। र हालै प्रधानमन्त्री नरेन्द्र मोदीले सिलगढीमा जनसभा गरेपछि यो चाहिँ त्यही जनसभाको काउन्टर हो भनेर पनि मानिन्छ। र आजको यो पदयात्रा भने एकदमै सफल भएको टिएमसी कार्यकर्ताहरूले बताएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज लेबुङमा अमित शाह नआएपछि उहाँले भर्चुअल तरिकाले एउटा भिडियो मार्फत कार्यकर्ता अनि जनतालाई सम्बोधन गर्नुभएको थियो र त्यो भर्चुअल सम्बोधनमा चाहिँ उहाँले के के भन्नुभयो, आउनुहोस् हामी पनि तपाईँसँगै सुनौँ।
नोमान राय दार्जिलिंग के हमारे प्रत्याशी, कुर्सियोंग के प्रत्याशी श्री सोनम लामा और कलिम्पोंग के प्रत्याशी श्री भरत कुमार छेत्री भी बैठे हैं। मैं कोई लंबी बात करना नहीं चाहता। इस बार जिस प्रकार से पूरे बंगाल में मैं घूमकर आज मालदा से आपको संबोधित कर रहा हूं, दार्जिलिंग वासियों, ये तय है कि इस बार बंगाल में भारतीय जनता पार्टी की सरकार बनने जा रही है। भाजपा की सरकार बनने के साथ ही बंगाल में घुसपैठ तो रुकेगी ही, गुंडा राज का अंत तो आएगा ही। जिस प्रकार से सिंडिकेट और माफियाओं का शासन है, इसका अंत आएगा ही। दार्जिलिंग की पहाड़ियों पर हजारों हजारों गोरखाओं पर हजारों गलत केस कर कर पुलिस राज जो स्थापित किया है, इसका भी अंत आएगा। परंतु साथ साथ गोरखा समस्या का समाधान भी निश्चित रूप से आएगा। मैंने गोरखा समस्या के समाधान लाने का भारत के गृह मंत्री के नाते कई प्रयास किए। विगत 1.5 साल के अंदर 3 बार मीटिंग बुलाई, मगर ममता दीदी या उनके कोई प्रतिनिधि दिल्ली नहीं आए। मैंने परेशान होकर कि चलो भाई दीदी आप आना नहीं चाहती हो तो हम ही बंगाल आ जाते हैं, एक इंटरलोक्यूटर की अपॉइंटमेंट की जो आप सभी से बात करें। उन्होंने ममता जी के साथ और सरकार के साथ भी बात करने का प्रयास किया, मगर वो उनको समय ही नहीं दे रही है, क्योंकि वो नहीं चाहती है कि दार्जिलिंग की पहाड़ियों पर रहने वाले सच्चे देशभक्त गोरखा भाइयों को न्याय मिले, उनका अधिकार मिले। मगर आप चिंता मत करिए, 5 मई को सरकार बनने के बाद भारतीय जनता पार्टी की बंगाल सरकार की प्रायोरिटी होगी कि संवैधानिक फ्रेमवर्क के अंदर गोरखाओं की समस्या का, दार्जिलिंग की पहाड़ियों की समस्या का समाधान किया जाए। और मैं एक और वादा आज कर कर जाता हूं, जो हमारे गोरखा भाइयों बहनों पर हजारों हजारों केस लगाए हैं, वो सारे केस भारतीय जनता पार्टी की सरकार बनने के साथ ही वापिस ले लिए जाएंगे और सबके साथ न्याय होगा। लोकतंत्र में आंदोलन करने वालों को केस कर कर दबाने का जो नया परंपरा ममता बनर्जी ने शुरू किया है, जो कम्युनिस्टों ने शुरू किया था, वो परंपरा का अंत भारतीय जनता पार्टी ही करेगी। मैं जब अगली सभा में 21 अप्रैल को आऊंगा, तब पहाड़ के लिए विकास का रोड मैप, गोरखा भाइयों बहनों के लिए अनेक प्रकार की घोषणाएं मैं वहीं करूंगा, परंतु तब तक मैं आप सबसे क्षमा प्रार्थी हूं कि आज मैं आपको दार्जिलिंग की पहाड़ी पर आकर नहीं मिल सकता। मगर जब मैं आऊंगा तो बहुत डिटेल बात करूंगा। आज इतना ही कहना चाहता हूं कि सरकार बनने के बाद गोरखा समस्या का, दार्जिलिंग की समस्या का निराकरण हमारी प्राथमिकता होगी और सारे गोरखा आंदोलनकारियों पर जो राजनीतिक केस डाले गए हैं वो सारे के सारे हम विड्रॉ कर लेंगे। हमारे तीनों प्रत्याशी श्री नोमन राय, श्री सोनम लामा और भरत कुमार छेत्री, तीनों को प्रचंड बहुमत के साथ जिताइए और अपनी सरकार बनानी, बंगाल में आपकी अपनी सरकार बने, इसके लिए कमल के निशान पर बटन दबाइए। आप सभी का बहुत बहुत धन्यवाद। भारत माता की जय, जय गोरखा।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्सले कालिम्पोङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीलाई आरजेडी सांसद सुदर्शन सिंहको मार्फत गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउने कुराको निम्ति धन्यवाद व्यक्त गर्नुभएको छ र साथमा उहाँले अरू के के कुराहरू भन्नुभयो, आउनुहोस् यो भिडियो मार्फत हेरौँ।
म आज कालिम्पोङमा छु अनि आज हाम्रो म्यानिफेस्टो पनि रिलिज सार्वजनिक हुँदैछ। अनि हिजो यहाँ कालिम्पोङमा राति थाकेर यसो इन्टरनेट हेर्दाखेरि हाम्रो कालिम्पोङको जसले चाहिँ कृषिमा बहुत काम गर्छ विष्णु छेत्री दाजु है, कृषक कल्याण सङ्घको उहाँ संस्थापक अनि अहिले प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँले आरजेडीको यादवज्यूसँग सुदर्शन सिंहसँग, जसको वाइफ चाहिँ दार्जिलिङबाट हो, उहाँसँग वार्तालाप भएर उहाँ आरजेडीको एमपीले गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउने कुराकानी भइरहेको रहेछ है। हाम्रो म्यानिफेस्टोमै प्रथम चाहिँ हाम्रो मागै गोर्खाल्यान्ड, हाम्रो प्रमिस चाहिँ गोर्खाल्यान्ड। अनि यस्तो व्यक्तिहरू है, कृषि कल्याण सङ्घको प्रेसिडेन्ट है कृष्ण दाजुलाई म धन्यवाद दिन्छु। आजसम्म हाम्रो दार्जिलिङको एमपीले एउटा सेपरेट स्टेटको लागि एउटा प्राइभेट मेम्बर बिल छैन, हामीले खोज्नु पर्दैछ। आरजेडीको विष्णु दाजुले हाम्रो सिंहजीलाई गएर प्राइभेट मेम्बर बिल हालिदिनुहोस् न गोर्खाल्यान्डको है। हाम्रो आफ्नो एमपीले चाहिँ अहिलेसम्म ल्याएको छैन है। म उहाँलाई धन्यवाद दिन्छु।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब सपिङ गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ लिङ्कमा गएर चाहिँ सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर चाहिँ एउटा यस्तो खबर छ जुन चाहिँ खबर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ र त्यो चाहिँ के हो भन्दाखेरि पूर्व बीजेपी कार्यकर्ता शीतल रसाइलीले आफूलाई परेको समय कसरी जीटीए चिफ अनित थापाले सहयोग गर्नुभएको थियो, त्यो चाहिँ धेरै वर्षपछि उहाँले जनता सामु अनि अन्य व्यक्तिहरू सामु राखेको छ। र आउनुहोस् उहाँलाई कस्तो प्रकारले अनि कुन परिस्थितिमा चाहिँ जीटीए चिफले हेल्प गर्नुभएको रहेछ पूर्व बीजेपी कार्यकर्ता भए तापनि।
म अन्य पार्टीमा थिएँ, मलाई धेरै साह्रो परेको थियो। मैले उहाँलाई सघाएको पनि थिइनँ, भोट पनि हालेको थिइनँ। तर मलाई धेरै प्रब्लम पर्दा म मेरो श्रीमानसँग उहाँलाई भेट्नु गएको थिएँ। उहाँले मलाई केही भन्नु भएन, मेरो प्रब्लम राम्रोसँग सुन्नुभयो र सल्भ गरिदिनु भयो। उदारनीतिको परिचय त त्यो हो नि त। म यो कुरा तपाईँहरूलाई भन्नु मन थिएन, अहिलेसम्म कसैलाई भनेको पनि छुइनँ, तर आज चाहिँ भन्नु मन लाग्यो र भन्छु। आजभन्दा 3 वर्ष अघि मेरो घर जलेर स्वाहा भएको थियो, सर्वस्व लुटिएको थियो, लुगा फाटा, पैसा रुपियाँ, धन सम्पत्ति, सुन चाँदी केवल एउटा लुगामा मात्र हामी थिए परिवार। त्यति बेला श्रीमान अनित थापाज्यूकोमा जाने मेरो आँट थिएन, किनभने मैले उसलाई भोट हालेको थिइनँ नि त। त्यति बेला मनमा आयो राजु बिष्ट, किनभने उसलाई भोट हालेको थिएँ, भोट हालेपछि मान्छेलाई आशा हुन्छ। आजसम्म मैले यो कुरा भनेको थिइनँ, तर आज हजुरहरू समक्ष लागिरहेको छु। त्यति बेला मैले भोट हालेको नेता, पैसाको जरुरत थिएन, अर्थको जरुरत थिएन, तर केवल मेरो छेउमा आएर उभिदिन्छ होला भन्ने एउटा आशा त हुन्छ नि त मान्छेहरूकोमा, होइन? त्यही भएर अहिलेको बीजेपीको उम्मेदवार सनम भाइलाई फोन गरेँ, एकपल्ट फोन गरेँ। विमल गुरुङ दाजुले भन्नुभयो राजु बिष्ट आउनुहुन्छ भनेर। मान्छेको लागि आशा हो, आफू सर्वस्व गुमाएर पागल जस्तो भएको अवस्थामा कोही छेउमा आएर उभिदिँदा पनि धेरै ढाडस हुन्छ। त्यत्रो वर्ष भोट हालेको है, छेउमा आएर उभिदिन्छ होला भन्ने आशा त लागेको थियो। तर हेर्नुहोस्, आज फोन गरेँ, भोलि फोन गरेँ सनम भाइलाई, राजु बिष्ट आउनु भएन। पर्सिदेखि सनम लामा भाइलाई सोध्नु सक्नुहुन्छ, उहाँले कल उठाउनु पनि भएन। बुझ्नुहोस्, म चाहिँ भुक्तभोगी हो, मैले भोगेको छु र हजुरहरूलाई सम्झाइरहेको छु। म अरू गाउँको त जान्दिनँ, तर मेरो गाउँमा कतिजना यस्तो परिवार छ जसलाई अनित थापा सरले आर्थिक सहयोग दिइरहनु भएको छ। कतिजना यस्तो छ जसलाई स्कुलको फिसहरू दिइरहनु भएको छ। बिमारीको त कुरै नगर्नु, मेरो वार्डमा त त्यतिजनालाई सहायता गरिरहनु भएको छ भनेपछि तपाईँहरूको वार्डमा पनि अवश्य गरेको होला। तर यो कुरालाई उहाँले कहिले पनि मिडियामा फ्ल्यास गर्नु हुँदैन, भित्रभित्रै राख्नुहुन्छ। कतिजनालाई हेल्प गरेको 3 वर्ष 4 वर्षपछि मात्रै चाल पाउँछु। उहाँले कहिले पनि यसलाई पोलिटिकल एजेन्डा या पोलिटिकल स्टन्ट बनाउनु हुँदैन। अहिले पहाडमा यस्ता राजनैतिक नेताहरू धेरै छन् जो एउटा दुईटा डेभलपमेन्ट गरेर सोसल मिडियामा देखाएर पहिला सोसल वर्कर भएर र पछि राजनेता भएर आफूलाई राख्ने प्रयास गरिरहनु भएको छ। तर अनित थापा सर यस्तो हुनु हुँदैन। उहाँको छेउमा मैले यो सबै शब्द राख्दाखेरि कसैलाई लाग्न सक्छ मैले फ्ल्याटर गरेको भनेर, तर फ्ल्याटर गरेको अवश्य होइन, मेरो अनुभव बोलेको मात्र हो।
ओके, अब तपाईँहरूले उहाँको कुरा सुनिहाल्नुभयो र उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र आजको फटाफट न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरेर तपाईँको साथीभाइ अनि इष्टमित्रसम्म पनि यो खबरहरू पुर्याइदिन सक्नुहुनेछ र हाम्रो च्यानल रेकमेन्ड गर्न पनि सक्नुहुनेछ। र जाँदा जाँदै च्यानललाई हाइप गरेर हाम्रो भिडियो धेरै मानिसहरूसम्म पुर्याउन पनि तपाईँहरूले सक्नुहुनेछ। र अब चाहिँ आजको लागि छुट्टिन चाहन्छु। भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै तबसम्म चाहिँ तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र विशेष गरी अब चुनाव आउँदैछ, तपाईँहरूले सबैलाई सुनेर आफ्नो बुद्धि विवेक प्रयोग गरेर सठिक ठाउँमा भोट खसाल्नुहोला। धन्यवाद।